Hello and namaste, it's me Subas Sunar Vlogs. Welcome back to another video. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि फिट एन्ड फाइन छु है। अनि म चाहिँ भर्खरै उठ्दैछु कि कति भयो, 8:31 भएछ, 8:31। सो अनि अब चाहिँ टक्क उठ्नुपर्ने हुन्छ। So let's go. भर्खरै उठेँ, त्यहाँ चाहिँ भात भुट्याएर चाहिँ खानालाई भोक लाग्यो होला नि त। अनि अब टक्क उठ्नु पऱ्यो। के छ र आजको काम धाम हेरौँ होइन। आजको भ्लग के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला होइन। अनि हिजोको भ्लग हेर्नु भएको छ भने टक्क गएर चेकआउट गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ गेम हान्दै हो होइन। अब खानासाना खानुपर्ने हुन्छ। सो यदि तिमीहरू कसैलाई मसँग गेम खेल्न मन छ भने होइन, कस्टम सस्टम खेल्न मन छ भने चाहिँ टक्क म यो आइडी उसमा राखिदिन्छु बायोमा। बायोमा भन्नाले ऊ डिप के भन्छ त्यसलाई, डिस्क्रिप्सन हो कि के भन्छ हौ, बिर्स्यो हौ। जे भयो भने भनिदिउँ, त्यहाँ राखिदिन्छु, टक्क फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छौ होइन। अनि मिठो मिठो प्रतिक्रिया देऊ होइन, भिडियोको थ्रु अनुसार होइन, कस्तो लाग्छ प्रतिक्रिया देऊ होइन। अहिले चाहिँ बियर हान्दै हो, एउटा टेक्निक न त हुँदैन, यस्तो गरेर हात चाहिँ निकाल्छु म। र त्यही हो, अब चाहिँ गेम हान्दै हो, अब खाना खानुपर्ने हुन्छ है। अहिले चाहिँ म बाहिर छु होइन, बाहिर निस्किदिएको टक्क है। कति भित्र मात्रै बसिरहनु झ्याउ लाग्यो अनि निस्किदिएको। अनि यता गल्लीहरू पनि क्या सही छ नि त। अहिले चाहिँ खानासाना खाएर टक्क यसो बाहिरतिर डुलिदिउँ, घाम नि तापिदिउँ। घाम नि लागेन त्यति आज साह्रो, यति अलिअलि लागेको है, हल्का हल्का लागेको छ। वेदर हल्का ठिक ठिकै, आज पनि त्यस्तै पानी पर्छ होला कि। यसो बाहिर निस्किदिएको होइन। अनि तपाईँहरूलाई चाहिँ म एउटा चिज देखाउन चाहेँ। हिजो मैले भेटाएको थिएँ क्या, टिकटकमा भेटाएको थियो, हेरौँ अनि त्यसपछि चाहिँ प्रतिक्रिया दिनुपर्छ।
तिमीहरू बुढाबुढी हो कि नै? ल कसरी किस बिहे गर्ने हो? ल किस खाउँ त, ल कसरी
देख्नुभयो नि त, हामी यत्रो यत्रो उमेरमा त पुरा गुच्चा केटाहरूसँग त टर्नै हुन्छ साथीहरू। अनि त्यसपछि गुच्चा खेल्न जाने हो कि के गर्न जाने हो कि, यिनीहरूलाई त के भएको, चुप्पा खाइदिने, बिहे गरिदिने। हामी चाहिँ बुढाबुढी हो, खेल्ने उमेरमा टक्क बुढाबुढी भन्दै बस्छ। अनि बाउआमा नि के भएको, आफ्नो छोराछोरीलाई समाएर राख्न सक्दैन। हेर्नु त्यहाँ के भइरहेछ,
हामी त बिहे गर्ने हो।
ओ के देख्नु पर्यो मैले यस्तो। अब हामी चाहिँ गुच्चा सुच्चा भाँडाकुँडी खेल्नु पर्ला, देख्नु पर्यो हामीले। के हो यस्तो यो, what man, बुढा बुढाबुढी भन्दै चुप्पा खाइदिने। अहिलेको बुढाहरू यस्तो हुनुको कारण चाहिँ पुरै इन्टरनेट हो। अनि इन्टरनेटको पनि केही दोष छैन होइन, इन्टरनेट नै सही प्रयोग गर्नलाई आफूले जान्नुपर्छ होइन। इन्टरनेट पनि दुरुपयोग गयो भने त त्यस्तै हो। बरु इन्टरनेटको सदुपयोग गरेर केही न केही गर्नु, केही क्रिएट गर्नुहोस् होइन, अथवा भ्लग सग टिकटक सिकटक बनाउनु होइन, सदुपयोग गऱ्यो भने दामी हुन्छ नि त। त्यही भएर चाहिँ इन्टरनेटको चाहिँ सही प्रयोग गर्नु होला होइन। अहिले त बच्चालाई पनि पुरा भात खाने बेला पनि होइन पुरा मोबाइलको बच्चाहरूलाई। पहिला हाम्रो पालामा हामी त्यत्रो हुँदाखेरि त फोन के हो भनेर थाहा नै थियो। मोबाइल भनेको के हो भन्नाले अब मोबाइल भनेर थाहा थियो, तर यस्तो होइन त्यति साह्रो थिएन कि हामी हुँदाखेरि पनि त्यो हुन्छ नि, त्यति साह्रो जसको ठुल्ठुलो मान्छेहरूसँग चाहिँ हुन्थ्यो, तर त्यो स्क्रिन टच होइन क्या, त्यो हुन्छ नि। म पहिला सुरु चाहिँ मलाई थाहा भएको चाहिँ नोकिया हो। नोकिया ब्रान्ड चाहिँ खतरा बलियो हुने कि, त्यो नोकियाको मोबाइल थियो, ड्याडीसँग नोकियाको फोन थियो होइन। अनि त्यसपछि तलबाट झराल्दाखेरि पनि केही नहुने कि है, त्यो बलियो हुन्थ्यो। हामी त पुरा त्यस्तोतिर मतलब जाँदैन थियो कि, टिभीहरू हुन्थ्यो होइन। कोही कोही बेला चाहिँ लास्ट हेर्न मन लाग्थ्यो। हामी पुरा अब काम छ भने कामसाम गर्ने, काम छैन भने चाहिँ टक्क यताउति खेल्ने डुल्ने गरिन्थ्यो होइन। अहिलेको बच्चाहरूलाई त 24 घन्टा मोबाइल, 12-13को बच्चा बच्चीहरू होइन। आमामामा के भएको, बोयफ्रेन्ड चाहियो रे, गर्लफ्रेन्ड चाहियो, निब्बा निब्बीहरू बच्चाहरू, बोयफ्रेन्ड भएन रे, सिङ्गल रे है, गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहियो यहाँ रे। के जवानी चढेको हँ, कुखुरी पैसा चढा तिमीहरूलाई। पहिला पहिला त्यति साह्रो उनी हुँदैन थियो होइन, टक्क खेल्ने डुल्ने हुन्थ्यो। अहिलेको बच्चाहरूलाई त ए मोबाइल होइन। अनि चौतारामा आइपुगिसकेँ म। अनि अस्ति नै नि है फोटो खिचेको थिएँ, दामी हो कि चौतारा, टक्क शीतल तापेर बस्नलाई चाहिँ सही हुन्छ होइन। अनि के भएको तिमीहरूलाई? हेलो अङ्कल, ठिक छ, चिन्नुभयो त? अनि हाम्रो पाले अङ्कल हुनुहुन्छ, हेलो भनिदिनुहोस् त
ओहो, हेलो हेलो, के छ? यो को जस्तो छ, को भन्यो त?
है।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यो चाहिँ भ्लग हो, भ्लगिङ। सो अङ्कल हुनुहुन्छ यता, अङ्कल चाहिँ यो घरको पेरेतारी पाले होइन। अनि त्यही हो, अब चाहिँ टक्क म चाहिँ यसो अल्छी लाग्यो घरमा, अनि घुम्दै आएको अङ्कल, यसो भ्लगिङ गर्नु पऱ्यो भनेर त्यही हो। अनि अब चाहिँ टक्क घर जाऊँ, के गर्ने हो र यार। आज त बोरिङै बोरिङै टाइपको छ कि, दिन पनि त्यस्तै सुत्दिने हो क्या हो, टक्कै आनन्दले। स्कुल पनि छैन फेरि, स्कुल पनि खोल्ने छैन, आन्दोलन रे, के को आन्दोलन यस्तो यो? आमामामा ए ड्याम डुम, हाम्रो नेपालमा के भइरहेछ यस्तो यो? न त नेता गतिलो छ, जनताहरूको पनि यो भन्ने मात्रै हो। ए के त्यो अस्ति नै मैले सुनेको थिएँ होइन, हो कि होइन चाहिँ मलाई थाहा भएन। त्यो आन्दोलन थियो नि, आन्दोलनमा पनि कति दिनको 500 रुपियाँ कि कति रुपियाँ दिएको थियो अरे त्यही नि। अनि त्यो ए भाटभटिनीमा होइन, त्यो आन्दोलन गर्न गए अरे, मैले पसलको सब सामान चोरेर हिँड्दामा कोही बियर कोही ए फलफुल है, के हो यस्तो हाम्रो नेपाल के हो के हो के? न अलिकति होइन मानवता भन्ने चिज छ, न दया छ, आमामामा, न नेता गतिलो, दुइटै त्यस्तै हो, जनता पनि त्यही हो, नेता पनि त्यही हो। यो कोही काम छैन, कोही काम छैन भन्दा पनि छन त होला 100%मा त्यस्तै 40% जति होला गतिलो मान्छेहरू, अब स्वतन्त्रवादीहरू नत्र सब चोर। अलिकति संस्थालाई लुट्न पाए हुन्थ्यो। अब पुलिसहरू पनि प्राय प्राय भन्नाले नि छन् कि त्यस्तोहरू, अब हुन्छ नि लुट्न पाए हुन्थ्यो, चेकिङ अब चिट काट्न पाए हुन्थ्यो भने त्यस्तो सोचले हुन्छ क्या होइन। हाम्रो नेपाल स्वतन्त्र पहिला पहिला त ठिकै थियो होइन, अहिले त आमामामा भन्नै पर्दैन, यति भ्रष्टाचार भएको छ नि, यति भ्रष्टाचार। अब सानो सानोलाई त निचा देखाइहाल्ने के, अब हुन्छ नि नर्मल्ली छिमेकीहरूमा पनि आफन्तहरू पनि पैसा खाइन भने त केही छैन के। आमा न इष्टमित्र होइन, फ्यामिली त हुन्छ नै, फ्यामिलीले सपोर्ट गर्छ नै होइन, तर पनि पैसा भएन भने चाहिँ केही काम छैन के। आम्मामा भ्रष्टाचारको त कुरै छोडिदिउँ। अनि अब यसो कतै गयो भने हल्का पैसा खानिदियो भने पास गराइदिन्छ होइन, यताउति छ भने पैसा दियो भने खुलित खालुत एकैछिनमा कुरा मिल्छ है।
अनि त्यही हो, हाम्रो देश नेपाल यस्तै हो, गाह्रो छ है। अब सो रुम पनि आइपुग्यो, हल्का बढी नै उदियो कि मैले प्रचार भाषण होइन, मन्त्रीभन्दा चर्को हल्का जाने बुझेको कुरा चाहिँ भन्नै पर्छ, अथवा सानो होस् ठुलो होस् होइन। सानोलाई अब त्यो सानो ठुलो भन्ने हुन्छ हुन्न के, जान्ने कुरो भनिहाल्नुपर्छ। अनि मैले चाहिँ त्यही भएर हल्का नलेज भन्नाले नि हल्का बुझेर चाहिँ भनिदिएको, माइन्ड नगर्तिर होला। के गर्नु, सुत्ने बस्ने खाने होइन, काम धन्दा छैन, सुत्यो बस्यो मोबाइल हेऱ्यो, फ्री टाइम भन्दा अब त टक्क आन्दोलन चलिरह, स्कुल पनि खोले छैन। हिजो के अरे एडमिसन सर्टिफिकेट ल्याइयो, अब सर्टिफिकेट कहिले आउँछ? त्यो सर्टिफिकेट भने त एडमिसन सर्टिफिकेट रहेछ, म त कहाँ झुक्किरहेको थिएँ। त्यही हो, अब चाहिँ टक्क सुतिरहेको छु होइन, अब चाहिँ सुत्दिनु पर्ने हुन्छ, अब एकछिनमा भेट्नु पर्ने हुन्छ, त्यही होला। सो टाइम पास त गर्नु पर्यो होइन, त्यही भएर चाहिँ गेम हान्दै हो है। सो हेरौँ कसले जित्दो रहेछ होइन। टक्क आज गेम प्ले पनि देखाइदिउँ न तपाईँहरूलाई भनेर यसो गेमको पनि हाल्न थालेको होइन। बबाल बबाल लाग्यो गाइज, फेरि पनि बबाल लाग्यो। कस्तो लङ लङ भाग्यो क्या मासाइको बट।
पास त गर्नु पर्यो, त्यही भएर चाहिँ गेम हान्दै हो है। टक्क गेम हानिरहेको हो। अब टक्क गेम सेम हान्नु पर्यो। आजको भ्लग पनि त्यति इन्ट्रेस्ट छैन होइन। सो हेरिदिउँ गेम प्ले कस्तो छ होइन। सो कसैलाई मसँग खेल्न मन छ भने चाहिँ म युआइडी त्यहीँ लेखिराखिदिन्छु। सो होइन, टाइम पास त गर्नु पर्यो, टाइम पास गर्नलाई यो भन्ने छ होइन। सो टक्क मसँग कोही खेल्न आउँछौ भने चाहिँ आउन सक्छौ होइन। सो त्यही हो ल, टक्क पारामा गेम खेल्दा पनि झ्याउै लाग्यो अनि यसो बाहिर आएको है। अब केही छैन मेरो भ्लगमा त्यस्तो के क्रिएटिभिटी कस्तो फेरि ए जेसुकै होस् होइन, जे छैन। अब चाहिँ टक्क गेम खेल्दै थिएँ, अल्छी लाग्यो अनि बाहिर आएर बसेँ। वेदर कस्तो कस्तो भयो कि फेरि ला मस्त रुगा नि लाखाए ठ्याप्प भए रिसै उठ्दो के रुगा लाग्यो यस्तो दिमाग खराब। सो त्यही हो, अब चाहिँ अब टक्क भ्लग चाहिँ यतातिर एन्ड गरिदिन चाहेँ। सो सबैजनाले टक्क मेरो च्यानल सब्सक्राइब गरेर राखिदिनु होला अनि लास्टसम्म हेर्नु भइदिएकोमा धन्यवाद भन्दै आजको लागि भ्लग पनि यति नै हुन्छ। हस्त धन्यवाद, शनिबार।